म आफ्नो मन्तव्य ओम उच्चारणबाट गर्न चाहन्छु। सम्पूर्ण उपस्थित मान्यजनहरूलाई शान्त रहनु हुन अनुरोध गर्दछु। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। तेजस्वी नावधीतमस्तु। ज्ञानको ज्योतिले सबैको जीवनमा उज्यालो छाओस्, अन्धकार कतै नहोस्। यही शुभभावका साथ म आजको मन्तव्य सुरु गर्न चाहन्छु। आजको यस आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको नवनिर्मित भवन र अन्तरङ्ग सेवा साथै आयुर्वेद औषधि उत्पादन केन्द्रको संयुक्त समुद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयका मन्त्रीज्यू माननीय किरण थापा मगरज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका विशिष्ट अतिथि माननीय कृष्ण खनालज्यू, माननीय उत्तम जोशीज्यू, मञ्चमा आसीन हुनुभएका रत्ननगर नगरपालिकाका प्रमुख प्रहलाद सापकोटाज्यू, संविधान सभा सदस्य आदरणीय बुवा शेषनाथ अधिकारीज्यू, जिल्ला समन्वय समिति प्रमुखज्यू, रत्ननगर नगरपालिकाका उपप्रमुखज्यू, साथै मञ्चमा आसीन हुनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरूमा आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रत्ननगर चितवन र आयुर्वेद औषधि उत्पादन केन्द्रको तर्फबाट म हार्दिक स्वागत नमन गर्न चाहन्छु। साथै यस कार्यक्रममा उपस्थित हुनुभएका स्वास्थ्य निर्देशनालयका निर्देशकज्यू, प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशकज्यू, स्वास्थ्य आपूर्ति केन्द्रका निर्देशकज्यू, स्वास्थ्य मन्त्रालय एवं स्वास्थ्य निर्देशनालयका महाशाखा प्रमुखज्यूहरू, आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, प्राविधिक एवं कर्मचारी साथीहरू, आयुर्वेद औषधि उत्पादन केन्द्रका सम्पूर्ण कर्मचारी साथीहरू, यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण सम्माननीय व्यक्तित्व, यस आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका पूर्व प्रमुखज्यूहरू, यस कार्यालयमा यसभन्दा अगाडि सेवा दिएर निवृत्त हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरू, चितवन जिल्लाका सम्पूर्ण आयुर्वेद औषधालय, नागरिक आरोग्य केन्द्रबाट पाल्नुभएका कर्मचारी साथीहरू, आयुर्वेद औषधि व्यवसायी, उत्पादक, औषधि कम्पनीका प्रतिनिधिज्यूहरू, चितवन जिल्लालाई आफ्नो कर्मथलो बनाएर पेसालाई अगाडि बढाइरहनुभएका सम्पूर्ण श्रद्धेय आयुर्वेद चिकित्सकज्यूहरू, समाजसेवी, शिक्षाविद, विद्वान व्यक्तित्वहरू, सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मी सम्पूर्णलाई र यहाँ उपस्थित हुनुभएका हाम्रा सेवाग्राहीहरू, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट, आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको तर्फबाट र आयुर्वेद औषधि उत्पादन केन्द्रको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। स्वागतको साथसाथै हाम्रो कार्यालयको र उत्पादन केन्द्रका केही विषयहरूलाई पनि यहाँ स्पष्ट पारिदिनका लागि मलाई अनुमति निर्देशन प्राप्त भएको हुनाले म सोही बमोजिम केही कुराहरू यहाँ राख्न चाहन्छु। यस कार्यक्रममा उपस्थित हुनुभएका महिला स्वयंसेविका दिदीहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। यस आयुर्वेद तथा वैकल्पिक चिकित्सालय 2051 सालमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको रूपमा स्वर्गीय पण्डित गुरुदत्त आचार्यज्यूको पहल एवं आग्रहमा तत्कालीन आयुर्वेद विभागका महानिर्देशक डाक्टर दामोदर चालिसेज्यूबाट गुरु दीक्षा गुरुको लागि एउटा जुन हामीले दक्षिणा दिन्छौँ त्यो स्वरूप स्थापना भएको भन्ने एउटा इतिहास रहेको छ यो ठाउँको। र जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको रूपमा स्थापित यस संस्थाले आफ्नो स्थापनाको 3 दशकमा विभिन्न आरोह अवरोह पार गर्दै 2080 साल पुस महिनामा बागमती प्रदेश सरकार मन्त्री परिषदको निर्णयअनुसार 25 शैय्याको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा स्तरोन्नति भएको छ। यसको लागि हामी बागमती प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाल यस चिकित्सालयमा बहिरङ्ग ओपिडी सेवा, 27 किसिमका आयुर्वेद औषधिहरू निःशुल्क वितरण, सशुल्क फार्मेसी सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, शिरोधारा, अकुपञ्चर, निःशुल्क फिजियोथेरापी सेवा, प्रयोगशाला, भिडियो एक्सरे सेवा, योग, प्राणायाम, जीवनशैली व्यवस्थापन लगायतका सेवाहरू प्रदान हुँदै आइरहेको छ। घुँडा खिइने ओस्टियोआर्थराइटिसका बिरामीहरूका लागि जानुसन्धिगत वात पुनर्स्थापना कार्यक्रम अन्तर्गत विभिन्न उपचार सेवाहरू दिँदै आएका छौँ। ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम, सुत्केरी आमाका लागि निःशुल्क दुग्धवर्धक आयुर्वेद औषधि वितरण लगायतका सेवाहरू पनि नियमित रूपमा सञ्चालन भइरहेका छन्। उच्च रक्तचाप, मधुमेह, मुटु रोग जोखिम, श्वास प्रश्वास जन्य स्वास्थ्य समस्याहरू एवं मानसिक स्वास्थ्यको प्रवर्धन र मानसिक रोगको निराकरणका लागि मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत प्रत्येक मङ्गलबार बिहान 8 देखि 10 बजेसम्म निःशुल्क प्रयोगशाला परीक्षण, स्वास्थ्य परामर्श एवं उपचार सेवा उपलब्ध गराउँदै आइएको छ। वर्तमान समयमा अस्वस्थकर तयारी खानाहरू, स्वादका लागि प्रयोग गर्ने अनावश्यक मसलाहरू, मोमो, चाउमिन जस्ता मैदाबाट बनेका परिकारहरू, बट्टामा लामो समयदेखि प्याक गरिएका अस्वस्थकर खानेकुराहरू चाहिँ मुख्य गरी यो नसर्ने रोगको कारक तत्त्व मानिएका छन्। त्यस सम्बन्धी जनचेतना फैलाउने साथै स्वस्थ आहार सम्बन्धी जानकारी गराउने उद्देश्यले पथ्य आहार कार्यक्रम। अहिले हामीले समाजमा सिकाउनु परेको कुरा 20-25 रुपियाँको चाउचाउ घरमा लगेर उमालेर खान दिन सजिलो छ, तर त्यसबाट उत्पन्न रोगको उपचार असाध्यै कठिन छ। 10 मिनटको ठाउँमा आधा घन्टा लगाएर जाउलो पकाएर अथवा घरमा रोटी लगायतका घरायसी खाजाहरू बच्चालाई खुवाउन सकियो भने हाम्रो भविष्यका पिँढीलाई स्वस्थ बनाउन सकिन्छ भन्ने कुरा सिकाउनलाई यो पथ्याहार कार्यक्रम चाहिँ धेरै नै प्रभावकारी भएको छ। हाम्रो हप्तामा एक दिन त्यो सेवा दिन्छौँ। लगभग 70 देखि 80 जना सेवाग्राहीले चाहिँ त्यो सेवा लिइरहनु भएको हुन्छ र केही परिवर्तन पनि हामी समाजमा देखिरहेका छौँ। यहाँ सेवा लिने आमाहरूले आफ्नो बच्चाहरूलाई लिएरै आउनुहुन्छ र यहाँ जाउलो खुवाएर अब घरमा पनि जाउलो खानुपर्छ है भनेर काउन्सिलिङ गर्ने कोसिस गर्नुहुन्छ। हामीलाई चाहिँ यो प्रदेश सरकारको यो कार्यक्रम असाध्यै प्रभावकारी लागेको छ। त्यस्तै गरी 5 महिनादेखि 5 वर्ष उमेरसम्मका बालबालिकाको समग्र शारीरिक एवं मानसिक विकास एवं रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी पावर बढाउने उद्देश्यले स्वर्णबिन्दु प्राशन प्रत्येक महिनाको पुष्य नक्षत्रको दिनमा हामीले खुवाउने गर्छौँ। लगभग हामी 8औँ पटक कार्यक्रम सञ्चालन गरिसकेका छौँ। प्रत्येक महिना 500 भन्दा बढी बालबालिकाले त्यो सेवा लिँदै आउनुभएको छ। आगामी दिनमा आज हाम्रो माननीय मन्त्रीज्यूको उपस्थितिमा हामीले अन्तरङ्ग सेवा सुरुवात गर्नेछौँ। पाइल्स फिस्टुलाका लागि क्षारसूत्र सेवा सुरु गर्नेछौँ। साथै विस्तारित पञ्चकर्म सेवा भन्नाले जुन वमन, विरेचन, आस्थापन बस्ती लगायतका बिरामी भर्ना गरेर गर्नुपर्ने उपचार सेवाहरू आजसम्म हामीले दिन सकेका थिएनौँ। त्यसको लागि अब अन्तरङ्ग सेवाको व्यवस्था भएपछि त्यो सेवाहरू पनि हामीले तुरुन्तै आजकै दिनदेखि सुरुवात गर्दैछौँ। आयुर्वेद चिकित्सालय, आयुर्वेद स्वास्थ्य सेवाको सम्भावनाको कुरा गर्नुपर्दा कोभिड-19 पछि आयुर्वेद चिकित्सा सेवा, योग, स्वस्थ जीवनशैली लगायतका सेवामा सेवाग्राहीको आकर्षण बढेको छ। नर्सर्ने रोग एवं मानसिक रोगको रोकथाम, उपचार एवं व्यवस्थापनका लागि आयुर्वेद एवं वैकल्पिक चिकित्सा विधालाई एउटै छानामुनि अत्याधुनिक उपकरण एवं दक्ष जनशक्तिद्वारा सेवा दिएर यो सेवालाई उत्कृष्ट बनाउन सकिन्छ। त्यस्तै गरी दुखाइ व्यवस्थापन एवं रिहेबिलिटेसन सेवाका लागि हामीले मल्टिथेरापी मोडल अपनाउँदै आइरहेका छौँ। त्यो असाध्यै प्रभावकारी भएको छ। अहिले हामीसँग यहाँ सेवाग्राहीहरू पनि हुनुहुन्छ जो 5-6 महिनादेखि रिहेबिलिटेसन सेवा लिइरहनु भएको छ। सुरुमा व्हिलचेयरमा, स्ट्रेचरमा बोकिएर आउनुपर्ने सेवाग्राहीहरू अहिले आफै स्वतन्त्र जीवनयापन गरिरहनु भएको छ। यसले चाहिँ एउटा होलिस्टिक ट्रिटमेन्ट मोडललाई चाहिँ स्थापित गर्दै गइरहेको हामी पाउँछौँ। माननीय मन्त्रीज्यूलाई मेरो विशेष अनुरोध छ, नीतिगत रूपमा पनि यसलाई हामीले थोरै अगाडि बढाउन सक्छौँ र आगामी दिनमा रिहेबिलिटेसन को लागि सेवाहरू चाहिँ आयुर्वेद अस्पतालमा विस्तार गर्न सकिन्छ।
केही चुनौतीहरू पनि छन्। हामीले यति सेवा दिँदा दिँदै पनि बिमा लागू नहुँदा सेवाग्राहीहरू मर्कामा पर्नुभएको छ। प्रदेश सरकारबाट निर्णय भएर पनि आइसकेको छ। अब हामीले केन्द्रीय बिमा संस्था त्यो बिमा सूचीकृत गर्ने नेसनल इन्सुरेन्स बोर्डसँग चाहिँ हामीले सूचीकृत हुनको लागि पत्राचारहरू गरिसकेका छौँ। त्यो भएमा पक्कै पनि हाम्रो सेवाग्राहीहरूलाई सहज हुनेछ। अन्तरङ्ग सेवा सुरु गर्ने भनेर आजदेखि हामी सुरु त गर्दैछौँ, तर त्यसको लागि छुट्टै बजेट विनियोजन नहुँदा हामीलाई अलिकति कठिनाइ भएको छ त्यसलाई व्यवस्थापन गर्न। अन्तरङ्ग सेवाका लागि 24 घन्टा ड्युटी मिलाउन नर्सिङ स्टाफ, स्विपर, कार्यालय सहयोगीहरूको अभाव छ। क्यान्टिन, भान्से, सुरक्षा गार्ड आदि नभएको अवस्थामा हामीलाई काम गर्न केही कठिनाइ भएको छ। बिहानको समयमा थेरापी सेवाको माग असाध्यै धेरै छ। विशेष गरी सरकारी कार्यालयमा काम गर्नुहुने अथवा अन्य प्राइभेट संस्थाहरूमा काम गर्नुहुने उहाँहरूको सेवा दिने समय अफिस जाने नि 10-5, हाम्रो सेवा पनि 10-5। त्यसले गर्दा धेरै जस्तो उहाँहरूले चाहिँ हाम्रो सेवा लिन पाउनु भएको छैन। त्यसले गर्दा हामीले 8 बजीदेखि सुरु गरेर 2 सिफ्टमा जनशक्ति व्यवस्थापन गर्न सक्यौँ भने धेरै नै सेवाग्राहीहरूलाई हामीले सेवा दिन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसको लागि पनि हामीले पहल गर्नुपर्नेछ। बजेट अभावका कारण टोकन सिस्टम र सिसी क्यामेरा चाहिँ हामीले यो नयाँ घरमा अहिले जडान गर्न सकेका छैनौँ। हाम्रा अभिभावक माननीय स्वास्थ्य मन्त्रीज्यू हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँ समक्ष चिकित्सालयको आवश्यकताहरू सम्बोधन गरिदिनु हुन यसै मन्तव्य मार्फत विशेष आग्रह गर्न चाहन्छु। नियमित बजेट अर्को आर्थिक वर्षको 82-83 बल्ल आउने र साउन भदौदेखि बल्ल इम्प्लिमेन्ट हुने हुँदा हामीलाई तत्कालै यो केही बजेटको चाहिँ आवश्यक भएको हुँदा म मान्य मन्त्रीज्यूलाई हामीले लिखित पत्राचार पनि गरिसकेका छौँ। सुरुमा यो घर प्रवेश गर्दा गर्दै गरेको अहिले फेरि आवश्यकता बढ्दै गएको छ, त्यसलाई पनि हामी थप गरेर पुनः पत्राचार गर्नेछौँ। यसको लागि चाहिँ मैले सम्पूर्ण चितवन जिल्लामा रहनुभएका सेवाग्राहीको तर्फबाट हाम्रा कार्यकर्ताको तर्फबाट यहाँलाई हार्दिक विशेष अनुरोध गर्नु चाहेँ। अब म आयुर्वेद औषधि उत्पादन केन्द्रको केही विषयवस्तुलाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यस केन्द्रको विशेषता GMP, good manufacturing practice, हामीले वितरण गर्ने औषधिहरू चाहिँ GMP गुणस्तरको हुनुपर्छ भनेर यो अवधारणा राखिएको छ। डकुमेन्टेसनको क्षेत्रमा धेरै कामहरू भएको छ, संहिताहरू बनेको छ, एसओपीहरू निर्माण भएको छ, बिएमआर बिपिआरहरू तयार भएको छ। त्यस्तै गरी डिडिएबाट लाइसेन्स पनि प्राप्त भइसकेको अवस्था छ। हामीले आयुर्वेद औषधि बनाउँदा प्रयोग गर्ने जडीबुटीहरूको मोनोग्राफ तयार भइसकेको छ। एउटा वैज्ञानिक ढङ्गले औषधि उत्पादनको लागि आयुर्वेद औषधि उत्पादन केन्द्र सैद्धान्तिक रूपमा धेरै हदसम्म अगाडि बढिसकेको अवस्था छ। केही समस्याहरू पनि छन्। हाल चूर्ण औषधि मात्र उत्पादन गर्न सकिन्छ। हामीसँग एक तला भवनमा चूर्ण औषधिका लागि आवश्यक सम्पूर्ण अत्याधुनिक उपकरणहरू जडान भइसकेका छन्। आज नै मान्य मन्त्रीज्यूबाट त्यसको एउटा शुभ मुहुर्त शुभारम्भ गर्ने पनि कार्यक्रम रहेको छ। असाध्यै थोरै मानव संसाधनमा हामीले काम गर्नु परेको छ। असाध्यै कम कार्यक्रमहरू रहेका छन्। भण्डारण, प्रशासन कक्षहरू लगायतका कक्षहरूको अभाव छ। एउटा फ्याक्ट्रीको लागि चाहिने मसिन राख्न पुग्ने मात्र एउटा बिल्डिङ छ हामीसँग। थोरै इतिहास डाक्टर साहबले पनि भन्नुहुन्छ, रुरल फार्मेसीको एउटा भवनलाई नै हामीले प्रादेशिक आयुर्वेद औषधि उत्पादन केन्द्रको रूपमा स्तरोन्नति गरिएको हुँदा अझै त्यसमा थप तल्लाहरू थपेर अथवा केही गरेर त्यसको लागि चाहिँ सिरप, क्याप्सुल लगायतका औषधिहरू उत्पादनका लागि पनि अगाडि बढाउनु पर्ने अवस्था छ। आवश्यकतामा प्रदेश स्तरको केन्द्रीय कार्यालय भएको हुनाले यसको पुनः ONM survey गरी 11औं तहको दरबन्दी सिर्जना गरिनुपर्नेछ। करारमा थप जनशक्ति राखिनुपर्ने, तल्ला थप मसिनरी औजारको खरिद अरू कल्पना निर्माणको लागि पनि गरिनुपर्ने र प्रयोगशाला जसलाई चाहिँ रिफरल ल्याबको रूपमा पनि गर्ने भन्ने एउटा हाम्रो अनौपचारिक छलफल पनि भएको छ, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्ने अवस्था छ। विशेष व्यवस्था अन्तर्गत जडीबुटीको समर्पण मूल्य, प्रादेशिक जडीबुटी उद्यान, जडीबुटी संरक्षण कार्यदल, उत्पादन केन्द्र भएकोले श्रम ऐन अनुसारको व्यवस्थापन, जोखिम भत्ता आदि कुराहरू पनि हामीले तत्कालै विशेष रूपमा व्यवस्था गर्नुपर्ने देखिन्छ। यस कार्यालयको स्थापना 2079 साल 4 महिना 4 गते प्रस्तावित भएर 2079 साल 4 महिना 24 गते बागमती प्रदेश सरकार मन्त्री परिषदबाट स्वीकृत भएको थियो। यसको मुख्य उद्देश्य गुणस्तरीय आयुर्वेद औषधि उत्पादन तथा परीक्षण, आयुर्वेद औषधिको प्रभावकारी वितरण, आयुर्वेद औषधिमा आत्मनिर्भरता जडीबुटीको अध्ययन अनुसन्धान, स्थानीय जडीबुटीको माध्यमबाट प्रदेशको आर्थिक अवस्थामा टेवा पुर्याउने, यो चाहिँ यसका उद्देश्यहरू रहेका छन्। अहिले हामी औषधि उत्पादनबाट सुरु भएका छौँ। क्रमिक रूपमा सबै उद्देश्यहरू पुरा गर्दै जाने लक्ष्य राखिएको छ। अन्त्यमा सङ्घीयता लागू भएसँगै आजभन्दा लगभग 5 वर्ष अगाडि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहत रहेको आयुर्वेद स्वास्थ्य संस्थाहरूको अल्पकालीन एवं दीर्घकालीन योजनाहरू पेश गर्दै गर्दा हामीले चितवन जिल्लामा 25 शय्याको आयुर्वेद अस्पताल र उत्पादन केन्द्रको प्रस्ताव गरेका थियौँ। त्यो लागू भएर भवनहरू बनेर अब हामी सञ्चालनको तयारीमा पुगेका छौँ। यो हाम्रो योजनाको एउटा भनौँ न एउटा खुड्किलो पार गरेका छौँ। प्रत्येक 5 वर्षमा योजनाहरू रिभाइज गरिन्छ, किन नयाँ नयाँ आवश्यकताहरू सिर्जना हुँदै जान्छन्। सायद अब हामीले पनि फेरि अर्को 5 वर्ष योजना चाहिँ तय गर्नुपर्ने बेला भएको छ। यो आजको यस चिकित्सालय र उत्पादन केन्द्रको उद्घाटनको दिन हामीलाई भावनात्मक रूपमा पनि असाध्यै महत्त्वपूर्ण दिनको रूपमा रहेको छ। यस अवस्थासम्म ल्याइ पुर्याउन हामीलाई साथ, सहयोग, सहकार्य, मार्गदर्शन गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय, स्वास्थ्य आपूर्ति केन्द्र लगायत मातहत निकायका विभिन्न तह तब्कामा रहनुहुने प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, निर्देशकज्यूहरू, निवर्तमान सचिव श्री बद्रीबहादुर खड्काज्यू, माननीय मन्त्रीज्यू, पूर्व स्वास्थ्य मन्त्रीज्यूहरू, माननीय निमा लामा, रामेश्वर श्रेष्ठ, उत्तम जोशीज्यू, सम्पूर्णलाई हामी आजको दिनमा सम्झन चाहन्छौँ। उहाँहरू सम्पूर्णको योगदान रहेको हुनाले उहाँहरूप्रति हार्दिक आभार एवं सम्मान व्यक्त गर्न चाहन्छौँ। विशेष गरी यस कार्यमा हामीलाई नजिकबाट मार्गदर्शन गर्नुहुने आयुर्वेद अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष आदरणीय राजेन्द्र श्रेष्ठज्यू, यस क्षेत्रका जनप्रतिनिधि माननीय कृष्ण खनालज्यू एवं माननीय जीवन थपलियाज्यू, स्वास्थ्य मन्त्रालयमा रहेर आयुर्वेदको सर्वाङ्गीण विकासका लागि अहोरात्र खटिनुहुने आयुर्वेद चिकित्सक डाक्टर रबिन भुषालज्यू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै नमन गर्न चाहन्छौँ। स्थानीय स्तरमा जग्गा प्राप्तिका क्रममा निर्णायक भूमिका खेल्नुहुने नगर प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यू, उपप्रमुख यादव पाठकज्यू, वडा नम्बर 1 का अध्यक्षज्यू, संविधान सभा सदस्य आदरणीय बुवा शेषनाथ अधिकारीज्यू, बकुलर मावि विद्यालय समितिका अध्यक्षज्यूहरू, सम्पूर्ण स्थानीय जनप्रतिनिधि, बुद्धिजीवी, समाजसेवी, आयुर्वेद प्रेमी, उहाँहरूलाई म आजको दिनमा एकदमै सम्झिन चाहन्छु। यही परिसरमा एउटा पुरानो बिल्डिङ थियो, त्यहाँ पुस्तकालयको हल थियो, त्यहाँ बसेर नै बुवाहरूले एउटा निर्णय गर्नुभएको थियो, बाटो पारी विद्यालय, बाटो वारी आयुर्वेद। सायद त्यो सपना आज साकार भएको छ। उहाँहरूको एउटा दूरदर्शी भिजनले गर्दाखेरिमा रत्ननगरको एउटा मुहार फेरिएको छ। यसका लागि उहाँहरूप्रति म हृदयदेखि नै हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यस्तै गरी हाम्रो यो जग्गा प्राप्ति क्रमदेखि निर्माणसम्म पनि बेला बेलामा घचघचाइरहनु हुने, हाम्रा समाचारहरूलाई सम्प्रेषण गरिदिइरहने सञ्चारकर्मीज्यूहरूको पनि असाध्यै महत्त्वपूर्ण भूमिका छ। उहाँहरूको सकारात्मक एउटा उत्साहको लागि हामी सधैँ उहाँहरूप्रति आभारी छौँ र समयमा नै निर्माण कार्य सम्पन्न गरेर हामीलाई हस्तान्तरण गर्नुहुने निर्माण व्यवसायीहरू, भवन निर्माण कार्यान्वयन इकाइ गजुरीका सम्पूर्ण प्रमुख पदाधिकारीज्यूहरू र विशेष गरी पूर्व प्रमुख दिपेन्द्र सर, जसले हामीलाई चाहिँ विद्यालयसँग पनि समन्वय गर्न असाध्यै सहयोग गर्नुभएको थियो, उहाँहरू सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कुनै पनि कार्यालयको चुस्त व्यवस्थापन एवं गुणस्तरीय सेवा प्रदान गर्नका लागि सो कार्यालयका प्रत्येक कर्मचारीको टिमवर्क, लगनशीलता, जिम्मेवारी वहन महत्त्वपूर्ण कुरा पक्ष रहेको हुन्छ। आज यही मन्तव्य मार्फत म आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा काम गर्नुहुने सम्पूर्ण सरसफाइकर्मी, सहयोगी, प्राविधिक, स्वास्थ्यकर्मी, चिकित्सक एवं सम्पूर्ण कर्मचारी साथीहरूमा हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। साथै उत्पादन केन्द्रका साथीहरूप्रति पनि म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। विशेष गरी विगतका 15-16 दिनहरू जहाँ हामी नयाँ भवनमा सर्यौँ, उहाँहरूको ड्युटी सेड्युल छैन। अहिले 10-5 को सेड्युलले हामी काम गर्न सक्दैनौँ। बिहान 6 बजेदेखि बेलुका 11-12 बजीसम्म पनि नेटवर्किङका कामहरू सम्पूर्ण उहाँहरू चाहिँ एउटा आफ्नो एउटा जागिरे मनस्थितिभन्दा पनि यो संस्था मेरो हो, मैले बनाउनुपर्छ भन्ने उद्देश्यले जुन एउटा खट्नुभयो, म यहाँहरूलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु। र यहाँहरूको यति दिनको काम, थकाइ, पीडा जति छ त्यो सबै कुरा चाहिँ भोलिदेखि हाम्रो सेवाग्राहीको मुहारमा आउने मुस्कानले चाहिँ त्यो सबैलाई बिर्साएर फेरि हामी आफ्नो काममा अगाडि बढ्नेछौँ भन्ने एउटा भनौँ न एउटा सहकार्यको यहाँहरूसँग कमिटमेन्ट गर्दै म आफ्नो मन्तव्यलाई अब यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा पुनः एकपटक हार्दिक स्वागत एवं न्यानो अभिवादन। जय आयुर्वेद। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।